नि। सो के के ल्याएको छु देखाउँछु र म के लिन गएको थिएँ, मैले पाइनँ। भनेको थिएँ। अनि अब चाहिँ मैले के के ल्याएँ भनेर देखाउँछु। मलाई आवश्यकता थियो, चाट मसालाको पनि आवश्यक थियो, यो भ्याइसकेको थियो है। सरी, चस्मा खोलेर बोल्न पर्छ होला। अन्त फेरि रेटहरू देख्दिनँ मैले, कतिको के ल्याएको भन्दिनँ पर्यो है। अनि चाट मसलाको आवश्यक थियो अब, किनभने गर्मी आछ, अब सलाद सुलाद खाइन्छ नि, त्यसमा यो चाट मसला छर्केर खान एकदमै मिठो हुन्छ। यस्तो ढन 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 गर्छ नि, यस्तो दिमाग खराब। ढोका लगा त बोल्नु, अलिक साउन्ड कम आउँछ कि। यस्तो घर बनेर हैरान। अनि यो चाट मसाला लिएर आएँ होइन। अनि त्यसपछि फेरि ड्राई म्याङ्गो यानि कि अमचुर पाउडर, यो पनि जस्तो अब करेलाको सिजन आयो, भिन्डीको सिजन आयो, त्यसलाई भुजिया बनाउँदाखेरि भुट्दाखेरि त्यसमा लास्टमा हल्का अमचुर त्यसमा छरिदियो भने एकदमै मिठो हुन्छ। सो त्यही भएर मैले यो लिएर, ए बुन्दी पनि लिएर आउन थियो भाइ, रायता खानका लागि, मैले त्यहाँ देखिनँ, कस्तो मिठो हुन्छ बुन्दीको रायता। अनि मेन यो लिन गएकी थिएँ। अनि त्यसपछि मसँग देगी मिर्चहरू अनि सोपहरू पाइएन, थिएन। त्यत्रो ठुलो भाटभटेनीमा देगी मिर्च पनि थिएन, कश्मिरी लाल मिर्च, अनि सोप थियो। अनि सोप चाहिँ ठुलो प्याकेट थियो, मलाई ठुलो प्याकेट चाहिएको थिएन, सानो प्याकेट चाहिएको थियो पाँच फोरन बनाउनका लागि। अनि ठुलो प्याकेट थियो, अनि त्यो ल्याइनँ मैले, त्यो चाहिँ मैले पाइनँ। अनि त्यसपछि चाहिँ ल्याएँ म लिन, फेरि स्पेसली यो पनि लिन गएकी थिएँ। अहिले जो मौसम कहिले चिसो कहिले गर्मी हुँदैछ र मेरो स्किन चाहिँ एकदमै ड्राई छ कि, अनि अहिले फेरि सिम्पल साबुनले नुहाउन एकदम गाह्रो भयो। मैले चाहिँ पहिला पियर्स युज गर्थेँ होइन, अनि अथवा यो पनि युज गर्थेँ। अनि अहिले चाहिँ पियर्स मेरो साबुन सकिएर अनि मैले नर्मली साबुन लगाएँ होइन, जो डेली सबैले लाउँछन् होइन, हो त्यो साबुन लगाएँ। मतलब ग्लिसरिन थिएन, ग्लिसरिनवाला नै साबुन मैले युज गर्नुपर्छ, मेरो स्किनको लागि एकदम ड्राई छ। सो त्यही भएर अनि अहिले ग्लिसरिनवाला साबुन चाहिँ सकिएको थियो, अर्को साबुन थियो, त्यसले नुहाउँदाखेरि चाहिँ मेरो एकदमै ड्राई भयो स्किन, एकदमै ड्राई कि। अनि त्यही कारणले म चाहिँ अहिले चाहिँ यो लिक्विड सोप लिएर आएँ कि, यो जेल लिएर आएँ, लिक्विड सोप। यो निभियाको हो, सफ्टर स्किन गर्छ यसले चाहिँ। यो निभियाको लेमन एन्ड ओइलको यो लिएर आएको। अनि यो चाहिँ अन्ली मैले युज गर्छु, बुनुले पनि युज गर्न सक्छ, तर उसको स्किन चाहिँ राम्रो छ, त्यस्तो युज गर्न पर्दैन। सो स्पेसली मैले यो पनि लिन गएकी थिएँ। पहिला पनि मैले युज गरेको, यो एकदमै राम्रो हुन्छ, यो मलाई चाहिँ एकदम मन परेको है पर्सनली, अब अरूलाई त कस्तो हुन्छ थाहा भएन। अनि त्यसपछि बडी लोसन लिएर आएँ, सकिएको थियो। सो अब त गर्मी आउँछ अलि दिनपछि, सो त्यही भएर मैले सानो बडी लोसन लिएर आएँ, ठुलो लिएर आइनँ, किन चाहिँ अलि दिनपछि गर्मी पसिना भएपछि त यो आवश्यक पर्दैन। र पनि यस्तो चिज हो बडी लोसन भ्यासलिनहरू कि तपाईँको खुट्टाहरू दुख्यो भने पनि यसलाई लाएर सुत्दाखेरि, पाइतालामा लपक्कै लाएर सुत्दाखेरि बिहान उठ्दाखेरि हल्का हुन्छ, खुट्टा दुखेको हराउँछ। जस्तो कि तेल लाएर सुत्छौँ होइन, तेल लाएर सुत्दाखेरि चाहिँ बिस्ताराहरू होइन, तिनी बेडसिटहरू फोहोर हुने डर हुन्छ होइन। अनि त्यही भएर अब यो लाएपछि त त्यस्तो फोहोर हुँदैन, तेल लाएपछि त तेल तेल हुन्छ बेडसिट, यो लाएपछि हुँदैन। र तपाईँहरूले पनि त्यो विचार गर्नु होला एकचोटि युज गरेर, कुनै पनि जरुरी छैन यहीवाला चाहियो भनेर, कुनै पनि बडी लोसन जो हुन्छ नि, खुट्टा दुखेको बेलामा ठ्याक्कै लपक्कै खुट्टा पाइतालामा लाएर सुत्नु होला त बिहान कस्तो हलुङ्गो हुन्छ। अनि मेरो चाहिँ सकिएको थियो बडी लोसन। अनि जस्तो कि मैले अघि भने ड्राई छ स्किन होइन, अनि त्यही भएर यो चाहिँ मैले लिएर आएको, खुट्टाहरू पनि दुख्छ राति होइन। र यो चाहिँ मैले जोयको हनी एन्ड आलमोन्ड्सको लिएर आएँ। धेरै थरीका थिए, तिन चार थरीका थिए, अनि फ्रुटहरूको पनि थियो, तर मैले आलमोन्ड्स र हनीको लिएर आएँ। सो यो चाहिँ 122 रुपियाँको हो जम्मा, सस्तो थियो। अनि यो चाहिँ एकदम स्पेसल चिज नै थियो जो म स्पेसली लिन गएकी थिएँ र सोप लिन गएकी थिएँ, त्यो मैले पाइनँ, मतलब पानमौरी पनि भन्छ नेपालीमा, त्यो चाहिँ मैले पाइनँ। देगी मिर्ची लिन गएकी थिएँ, त्यो पनि मैले पाइनँ। अनि स्पेसली त त्यही भयो। अनि गएको बेलामा फेरि अरू अरू पनि चिज देखिन्छ नि त, अनि अरू चिज देख्दाखेरि चाहिँ मैले के लिएर आएँ भनेपछि एक कलिन पनि आवश्यक थियो, बट म कलिनले लिन जान्छु भनेर त थिएन मलाई। तर कलिन चाहिँ मैले अरू बेला इन्डियन कलिन युज गर्थेँ, त्यो चाहिँ फेरि सधैँ युज गरेँ है। यो चाहिँ नेपालको प्रडक्ट रहेछ कि, क्लिन एन्ड केयर भनेर, सिप्पलको ग्लास क्लिनर भनेर।
यो चाहिँ नेपालको प्रडक्ट हैन। पहिला जो कलिन हुन्छ नि ब्लू कलरको, त्यो चाहिँ इन्डियन प्रडक्ट, अनि त्यो त एकदमै युज हामीले कति वर्षदेखि गरिरहेका छौँ हैन। यो चाहिँ नेपालको प्रडक्ट देखेर अनि यसपालि चाहिँ मैले यही लिएर आएँ, हाम्रो नेपालको पनि प्रडक्ट युज गरौँ न त भनेर। अनि मैले चाहिँ कलिन, यो खालको कलिन लिएर आएँ र सस्तो पनि छ, 110 रुपियाँको मैले यो पाएँ। अनि त्यसपछि मैले हाम्रो नेपालको प्रडक्टको मैले अगरबत्ती लिएर आएँ। यो चाहिँ एकदमै सस्तो खालकै अगरबत्ती हो, तर मलाई चाहिँ मन पर्यो यो मङ्गलदीप अगरबत्ती। यसको चाहिँ धेरै दाम छैन, कति थियो पुनु? 170, 150, सरी 150 रुपियाँको यो अगरबत्ती लिएर आएँ। अनि यो चाहिँ तपाईहरुले सोच्नुहुन्छ यसको दाम किन भनिनन् भनेर। यो चाहिँ मैले 266 मा पाएँ कि क्या हो। सो सरी, यो चाहिँ 313 को हो, 260 कति मैले भनेको थिएँ, सरी त्यति होइन, यो 313 को हो है। अनि त्यसपछि मैले के लिएर आएँ, ए फेरि मैले आज चाहिँ भाटभटेनीबाट यो स्पेसली के लिएर आएँ भनेपछि यो चाहिँ रसियन ब्रेड हो, ठिक छ। सब
यता यता देखाउनु।
यो चाहिँ रसियन ब्रेड हो। यो I think तपाईहरुलाई थाहा होला, तर मलाई थाहा थिएन। अनि म चाहिँ त्यो सुपर मार्केटको बेकरीतिर जाँदाखेरि चाहिँ मैले यो देखेँ, अनि एकचोटि युज गर्न पर्यो, कस्तो रहेछ खाएर टेस्ट गर्नु पर्यो, युज भन्नाले सरी टेस्ट गर्न पर्यो कस्तो रहेछ भनेर। अनि मैले यो रसियन ब्रेड लिएर आएकी छु है। यो चाहिँ कहिले म खाएको छुइनँ, फर्स्टचोटि टेस्ट गर्ने हो यसलाई, ठिक छ। अनि त्यसपछि यो चाहिँ यो रसियन ब्रेड चाहिँ मलाई 75 को परेको छ है। अनि त्यसपछि मैले के लिएर आएँ, ओडोनिल लिएर आएँ, एक प्याकेट ओडोनिलै लिएर आएँ, फुल प्याकेटै एकचोटि ल्याएपछि सजिलो हुन्छ हैन, बारम्बार एक एकवटा किन्न पर्दैन। यो चाहिँ मलाई कतिको पर्यो प्याकेट लिँदाखेरि, कतिको पर्यो हेर त,
217।
217 को परेको छ यो मलाई। अनि त्यसपछि ए ह्यान्ड वास पनि जरुरी थियो, यो मेरो भ्याइएको थियो। मैले अब ह्यान्ड वासको त्यो पहिलाको त्यो डिब्बा त छ हैन, अब त्यो डिब्बा ल्याउन त के आवश्यक छ हैन, अनि यस्तो पाउचमा ल्याएपछि ठिक हुन्छ, त्यो डिब्बामा बनाउन पर्छ, डिब्बा त छँदैछ मसँग भनेर मैले यो ठुलै पाउच लिएर आएँ। यो चाहिँ मलाई 174 रुपियाँको परेको छ, यानि कि 174 को मलाई यो परेको छ है, 174 को यो परेको छ मलाई। सन्तुरको एकदम राम्रो हुन्छ, यो पनि ठिक लाग्छ।
जम्मा 25 रुपियाँ मात्रै डिस्काउन्ट गरेको छ। 35 रुपियाँ गर्न सक्दैन?
35 गरेको कि 25 गरेको डिस्काउन्ट?
25 गरेको थिएँ।
त्यसपछि के लिएर आएँ भनेपछि ए हिङको डिब्बा पनि, हिङ चाहिँ मलाई एकदमै दालहरूमा झान्न एकदम मनपर्छ हैन। दालमा जहिले पनि मैले जिरा र हिङले म झान्छु दाल। अनि यो मलाई हिङ पनि एकदमै मतलब एउटा डिब्बा त छ, त्यसको आधी भइसकेको छ, अनि त्यही भएर मैले यो सानो डिब्बा लिएर आएँ। पहिलाको ठुलो डिब्बा छ, अनि अहिले चाहिँ मैले सानो डिब्बा लिएर आएँ। हिङ पनि यो महँगो नै छ, 90 रुपिसको परेको छ मलाई,
एभरेस्टको।
एभरेस्टको महँगो हुन्छ। अनि त्यसपछि पापड देखेँ मैले, यो नयाँ किसिमको मैले पापड लिएर आएको छु। यो पापड पनि मैले कहिले युज गरेको छुइनँ। मलाई चाहिँ कस्तो हुन्छ भने खानेकुरोमा है या यस्तो कलिनहरू भनौँ न, त्यो कुनै कुनै चिज कस्तो हुन्छ भने नयाँ चिज मैले युज गरौँ, नयाँ चिज मैले टेस्ट गरौँ जस्तै लाग्छ। अनि त्यही भएर मैले यो पापड पनि लिएर आएँ। यो चाहिँ एकदम नरम पापड छ, एकदम नरम सफ्ट छ। यो चाहिँ 45 को हो। अनि त्यसपछि मैले लिएर आएँ तपाईँको क्याचप। यो पनि सकिसकेको थियो, छनलाई त यति जति छ अहिले यहाँ घरमा फ्रिजमा छ। अनि त्यसपछि गएको बेलामा चाहिँ लिएर आऊँ भनेर अनि टमेटो क्याचप लिएर आएकी छु। क्याचप म्यागीको राम्रो हुन्छ, तर म्यागीको थिएन, अनि सेन्चुरीको लिएर आएँ। अब यो चाहिँ कस्तो हुन्छ थाहा छैन, सेन्चुरीको मैले फर्स्टचोटि ल्याएको छु, नै भने मैले खालि म्यागीको मात्रै युज गर्थेँ। अनि त्यसपछि टिस्यु पेपर लिएर आएकी छु। टिस्यु पेपर चाहिँ अब जस्तै कहिलेकाहीँ अब पुरीहरू परौठाहरू बनाउँदाखेरि नि अनि यो टिस्यु पेपर राख्दाखेरि त्यसको तेल सोस्छ नि त पकौडा सकौडा बनाउँदाखेरि। यो चाहिँ मेरो भ्याइएको थियो, कति दिन भएको थियो भ्याइएको थियो, अनि आज चाहिँ लिएर आएँ। यो चाहिँ जम्मा मलाई 119 रुपियाँको परेको छ है। अनि त्यसै गरी मैले के लिएर आएँ, ए जिरा। जिराको मैले सानो प्याकेट लिएर आएको छु, किनभने मैले अब मसला त मेरो पिसेर तयार भएकै हुन्छ, होममेड मसला होइन। यो चाहिँ दालहरू झान्नका लागि ल्याएको जिरा हो। यो चाहिँ मलाई परेको छ 78 रुपिसको छ। I think एक पाउ होला यसमा होइन, 78 रुपिसको परेको छ। महँगो छ नि जिरा त। अनि त्यसपछि चाहिँ फेरि मैले मसरुम लिएर आएकी छु। यो के भन्छ, डल्ले च्याउ होइन। यो मसरुम चाहिँ मलाई परेको छ 126 रुपियाँको, 126को यो मलाई मसरुम परेको छ। एकदम मिठो हुन्छ। यो चाहिँ मैले अन्ली यो मसरुम बनाउँदिनँ, त्यो अर्को च्याप्टोवाला मसरुम चाहिँ अन्ली मसरुम बनाउँछु। यसलाई चाहिँ मैले भेजिटेबलसित मिक्स गरेर बनाउँछु, त मिठो हुन्छ मिक्स गरेर बनाउँदाखेरि। अनि त्यसपछि मैले लिएर आएको छु एरियल। एरियल एउटा प्याकेट छ मसित होइन, एउटा प्याकेट अलरेडी नै छ अनि एउटा प्याकेट युज हुँदैछ, अनि त्यही भएर एउटा चाहिँ अझै एक्स्ट्रा लिएर आएँ गएको बेलामा। अहिले एरियल चाहिँ महँगो भएको जस्तै लाग्छ, 344को परेको छ है, 344 रुपियाँको मलाई यो एक प्याकेट परेको छ। र भन्न पनि कस्तो कस्तो लाग्दैछ, नुहाउने सोपमा एउटा मात्रै सोप लिएर आएकी छु, किनभनेपछि मलाई त अब यो भइहाल्यो, मैले यो युज गर्छु होइन, छोराहरूले सर्फ युज गर्छन्। अनि पहिला अस्ति नै पनि मैले ल्याउँदाखेरि, अस्तिको महिना ल्याउँदाखेरि चाहिँ मैले एकैचोटि आधा दर्जन मतलब 6 पिस 6 पिस लिएर आएकी थिएँ, साबुन क्यामेको लिएर आएकी थिएँ। त्यो चाहिँ लगभग 3 पिस जति युज भइसकेको छ, 3 या 4 पिस जति युज भइसकेको छ त्यो सर्फ। अनि अहिले त्यहाँ 2 या 3 पिस छ होला, 2 या 3 पिस छ होला। अनि त्यही भएर यो चाहिँ मैले एउटा सानो लाइफ बोयको लिएर आएको छु, लेमन फ्लेभरको छ, सो राम्रो हुन्छ भनेर एउटा मात्रै लिएर आएकी छु। अनि हाम्रो स्पेसल पार्लेजी, यस्तो मिठो लाग्छ मलाई यो बिस्कुट पार्लेजी। जति पुरानो भयो भने पनि यसको टेस्टमा कहिले कमी भएन। अनि पार्लेजी चाहिँ मेरो घरमा सबैलाई मनपर्छ, कान्छो छोराले त स्पेसली मन पराउँछ, बुनुले पनि एकदम मन पराउँछ, मलाई पनि मनपर्छ। अनि मैले चाहिँ यो एक प्याकेट पार्लेजीको बिस्कुट लिएर आएकी छु, यो चाहिँ 50 रुपिसको परेको छ है। अनि त्यसपछि ल्याएकी छु मैले मिक्सचर, यानि कि दालमोट ल्याएकी छु, नमकिन जसलाई भन्छन् हिन्दीमा है, दालमोट पनि भन्छन्, नमकिन पनि भन्छन् र मिक्सचर पनि भन्छन्। सो यो मलाई परेको छ 151को, यो हल्दीरामको होइन है, यो रङ्गिला मिक्सचर दालमोट भनेर लेखेको छ, रङ्गिला अरे के। अनि योसित यो चाहिँ के दिएको छ, मुङ दाल फ्राई दिएको छ है, योसित चाहिँ एक्स्ट्रामा यो छ। अनि यो चाहिँ मैले दालमोट लिएर आएकी छु। यो चाहिँ मेरो कान्छा छोराले स्पेसली मन पराउँछ, बिहान उसलाई चिया बिस्कुट अनि यो मतलब केही चाहिन्छ हल्का फुल्का उसलाई, उसले घरमा खाना खाएर एकदमै कम जान्छ, अनि हल्का फुल्का यही खाएर जान्छ। यो भयो, टोस्ट भयो होइन, केही न केहीसित, के सरी केही न केही चियासित लिन्छ उसले। र जतिखेर पनि चिया र टोस्ट ठिक हुँदैन, चिया र ब्रेड ठिक हुँदैन, चिया र बिस्कुट, त्यही भएर फरक फरक, आज चिया बिस्कुट खाएको छ भने अर्को दिन चिया ब्रेड, अनि फेरि अर्को दिन चिया टोस्ट होइन, अनि फेरि दालमोटहरू यस्तो खान्छ उसले। त्यही भएर यो लिएर आएकी छु। र लेमन मैले देखाइनँ है, लेमन लिएर आएकी छु। स्पेसली त मैले सब्जी मार्केटबाटै यो सबै लिएर आउँछु, तर आज चाहिँ भोलिको लागि छैन लेमन होइन। मैले जस्तो थाहा छ मेरो जो पुरानो सब्सक्राइबरहरू अथवा साथीहरू जो हुनुहुन्छ उहाँ मेरो जो डेली पुरानो भिडियोहरू पनि हेर्नुहोला, मैले डेली हट लेमन वाटर पिउँछु जहिले पनि विथ हनी, हनी छ भने है, हनी छैन भने त अब छैन, तर हनी छैन भने चाहिँ लेमन त एकदमै जरुरी छ। अनि आज सकिसकेको थियो, अनि सब्जी बजार चाहिँ पर्सि लाग्छ, अनि त्यही भएर मैले यो चाहिँ त्यहीँ पाएँ अनि लिएर आएँ। 62 रुपिसको, 62.50 पैसाको हो है। यसमा कति पिस छ? 2 4 6 8 1 9 पिस छ यसमा, अनि 9 पिस छ। अनि त्यसपछि लिएर आएँ वाइवाईको दुईटा भन्नुले ती सानो सानो प्याकेट लिएर आएको। यो चाहिँ भेजमा छ है। मैले आजसम्म मतलब म भेजिटेरियन हो, तर वाइवाई भेजमा आएको छ। मैले प्रीति एनी टाइम प्रीति चाउचाउ खान्थेँ, तर वाइवाई भेजमा आएको छ भन्ने पहिल्यैदेखि आएको हो, यो मलाई थाहा थियो, तर अझसम्म मैले ल्याएकी थिइनँ किनेर। अनि किनेर होइन, जहिले पनि ल्याउँदा त फेरि म कसलाई पो दिन्छ।
तर आज त्यहाँ म यसो घुम्दै थिएँ त्यो भाटभटेनी होइन, यिनी सबै हेर्दा हेर्दा मेरो आँखा यसमा गयो। अनि त्यसपछि लौ त आज यो लिएर जान्छु, भेजको कस्तो हुने रहेछ टेस्ट गर्छु। आज मैले टेस्ट पनि गरेको छैन है, आउन चाहिँ उहिले आएको यो भेजवाला चाउचाउ, चाउचाउ है यो चाउचाउ, जसलाई थाहा छैन उसलाई भन्दैछु। अनि त्यसपछि मैले सब्जी पनि लिएर आएको छु त्यहीँबाट, यो बिन्स लिएर आएकी छु, 27 रुपियाँको यो बिन्स हो, यानि कि सेबी, यो 27 रुपिसको हो। यो लिएर आएकी छु। सब्जी पनि अब पर्सि सब्जी बजार लाग्छ, अनि त्यही भएर चाहिँ अब भोलिको लागि चाहियो भनेर अनि लिएर आएकी छु। यति छ। र मैले बुनुलाई फेरि यो सेफ्टीको प्याड्स ल्याइदिएकी छु होइन, एउटा ल्याइदिएँ, अब एकैचोटि उसलाई किनेर राख्छु हामीले। अनि त्यही भएर अहिलेलाई चाहिँ उसको सकिएको थियो, सो मैले अहिलेलाई एउटै प्याकेट ल्याएको छु, नै पनि फेरि एकैचोटि चाहिँ होलसेलको भाउमै मैले किनिदिने गर्छु उसलाई है। मलाई चाहिँ जस्तो पुरानो साथीहरूलाई थाहा छ थाहा छैन, सायद म त्यतिखेर युट्युब बनाउँथिनँ होला मेरो यो केस हुँदाखेरि। मेरो जस्तो कि साथीहरूलाई थाहा छैन होला, थाहा छ छैन मलाई थाहा छैन, मैले पहिला सेयर गरेको छु कि छैन। मेरो चाहिँ युट्रेस छैन होइन, युट्रेसको अपरेसन भएको, युट्रेसलाई निकालेर फालेको हो। सो त्यही भएर मलाई यस्तोको आवश्यक नै पर्दैन। सो बुनुलाई मात्रै यस्तो आवश्यक पर्छ, सो बुनुको लागि मात्रै हो, मेरो लागि होइन। सो यही थियो आजको भिडियो। अब चिया खान पर्यो, भोक लागेको छ, तर अब हल्का फुल्का केही खान्छु। अनि खाएर आएको त्यो एउटा मोमो अलिकति खाएँ होइन, मोमो खाएँ, हाफ प्लेट मोमो खाएर आएँ। यस्तो बाहिरको मलाई मन पर्दैन र पनि भोक लागेको थियो नि। अझै पनि केही केही किन्न थियो मलाई, तर ढिलो हुँदै थियो। म चाहिँ तलको स्टोरमा मात्रै गएर, ग्रोसरी स्टोरमा मात्रै गएर मैले सामानहरू किनेँ, माथि चाहिँ म गइनँ। मलाई चाहिँ एउटा ऊ ल्याउन थियो, त्यो घोल्नेवाला हुन्छ नि, मदानी जस्तै हुन्छ है, दहीहरू फिट्नेवाला हो, त्यो ल्याउन थियो। तर म चाहिँ माथि तल नै गइनँ, ग्रोसरीबाट नै म फर्केँ कि ढिलो हुँदै थियो। र यो एरियलमा चाहिँ अहिले कुपन निस्किएको छ होइन, त्यो भरेर त्यहाँ हाल्न पर्छ, अनि कुपन पर्छ कि पर्दैन थाहा छ नि, सो मैले त्यो भरेर चाहिँ हालिदिएको छु। सो यही थियो आजको मेरो मार्केटिङ। मेरो मार्केटिङ आज 2710 रुपिसको भएको छ आजको मेरो मार्केटिङ। सो यही भन्दै म चाहिँ अब तपाईँहरूसित बिदा लिन चाहन्छु। भेट हुन्छ फेरि नेक्स्ट ब्लगमा राम्रो भिडियो लिएर। त्यतिखेरसम्मको लागि बाई बाई। यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला। सो पुरानो सब्सक्राइबरहरू thank you so much यति बेरसम्म मेरो भिडियो हेरिदिनका लागि, र नयाँ सब्सक्राइबरहरूलाई पनि thank you भन्न चाहन्छु।